धन्यवाद प्रदीप सर। यस ऐतिहासिक गरिमामय बोकेको कोलम्बिया एकाडेमीले आयोजना गरेको 2077 सालमा सफल हुनुभएका प्रहरी निरीक्षक साथीहरूको विदाई कार्यक्रममा सभापतित्वको आसन ग्रहण गरिरहनुभएका कोलम्बिया एकाडेमीका सबै सर्व भनौँ न, सबै उहाँ नै हो, त्यस कारणले कार्यकारी के के भन्न मन आउँछ त्यही सन्तोष सर। आजको यस छोटो कार्यक्रमलाई प्रमुख आतिथ्यको आसन गरिदिन पाल्नुभएकोमा पूर्व प्रहरी महानिरीक्षकज्यूलाई स्वागत, हृदयदेखि नै स्वागत गर्न चाहन्छु। मञ्चमा आसीन सम्पूर्ण गुरुवर्गहरू सबैजनालाई म नाम नलिकन एकमुष्ट नमन व्यक्त गर्न चाहन्छु। र आजको यस मुख्य केन्द्रबिन्दु भनेको तपाईँहरू हो। तपाईँहरू यहाँ नभइदिएको थियो भने हामी सायद यहाँ उपस्थित हुन असमर्थ हुन्थ्यौँ होला। त्यस कारणले आजको मुख्य केन्द्रबिन्दुको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण मेरो प्यारा साथीभाइहरूलाई मेरो तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु र सम्मान पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी अब यो कोलम्बिया एकाडेमीसँग जोडिएको कुरा सबैभन्दा पुरानो मास्टर होला म सायद। अनि मञ्चमा भीमराम सर, गोपी सर र तोया सर हुनुहुन्थ्यो अनि सूर्य सर हुनुहुन्थ्यो। मैले चाहिँ म नासु हुँदै पढाउँथेँ यहाँ 69बाट जोडिएको जस्तो लाग्छ मलाई, 10 वर्ष पुगेको छ। र आज मलाई अर्को झल्को पनि के बोलाएको छ भने आजभन्दा 6 वर्ष पहिला म पनि यसरी शाखा अधिकृत बन्दाखेरि स्टाफ कलेजमा अभिनन्दित भएको मलाई पनि आत्मानुभूति भएको छ। त्यस कारण म एउटा खुसी थपेको छु जस्तो मलाई अनुभव भएको छ। र पढ्ने क्रममा, पढाउने क्रममा जति जे जस्ता कुराहरू तपाईँले सिकेर आउनुभयो, अब त तपाईँहरू एकदम राष्ट्रप्रति, सेवाप्रति वफादार, इमान्दारी तर सच्चरित्रपूर्वक काम गर्नु बेला आएको छ। अब पढ्न पर्ने बेला छैन हाम्रो जस्तो हजुरहरूलाई, किनकि अब यहाँभन्दा माथि पढाइको स्टेज छैन। अब करियर बनाउने, देश र जनताका लागि सेवा गर्ने बेला आएको छ। त्यही भएर नै हामीले तिनवटा शब्द सत्य, सेवा, सुरक्षणम भनेर किन राखिएको थियो भन्ने कुरा बुझ्नु भएको छ। फ्याक्ट बेसमा भएर, भ्यालु बेसमा भएर काम गर्नुहुनेछ भन्ने आशा। दोस्रो सर्भिसको कुरा छ। सर्भिसमा हामी कतै विचलन भएको अवस्था छ। अहिले तपाईँले देशको परिस्थिति हेर्नु भएको छ, सरकारी कर्मचारीप्रति विभिन्न किसिमका आक्षेपहरू लाउने गरेका छन्। त्यो आक्षेपबाट तपाईँहरू पर सर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। त्यही भएर न्यू कन्सेप्टमा हामी तपाईँहरू सेवा गर्नेछौँ। Public service should be provided around the people, but people not around the service भन्ने मान्यतालाई आत्मानुसार गर्ने हुनेछ र मैले पनि गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त चाहन्छु। अर्को कुरा सुरक्षण भनेको प्रहरी सेवा भनेको राज्यको तल्लो तहसम्म भएको एउटा सुरक्षा कवचको संयन्त्र हो। त्यो सुरक्षा कवचले तल्लो तहबाट सेवा गर्न सकेन भने माथिल्लो तह अभियसली रूपमा खुकुलो बन्न सक्छ र त्यसले प्रभावकारी सेवा दिन सक्दैन। त्यही भएर नै तिनवटा शब्द सत्य, सेवा, सुरक्षणमा राखिएको। र अहिले तपाईँहरूप्रतिको भरोसालाई विभिन्न बीचमा चाहिँ टुट्न गयो कि भन्ने एउटा अभ्यासका कारणले, टुट्यो कि भन्ने एउटा शङ्काका कारणले अहिले नेपाल सरकारले मुस्कान सहितको सेवा, सामुदायिक प्रहरी साझेदारी कार्यक्रम र त्यसपछि प्रहरी मेरो साथी, यस्ता तिनवटा पक्षहरूमा नेपाल सरकार अगाडि बढिरहेको छ। त्यसमा हामी पनि, म अहिले कुनै एउटा स्थानीय सरकारको लेखा प्रमुखको हैसियतमा त्यो विषयमा पनि संलग्न भएको छु। मेरो कार्यक्षेत्रमै अहिले एक नम्बरमा पास गर्ने भाइ नवराज भाइ मसँगै हामी कार्यक्षेत्रमै छौँ। उसलाई मैले पटक पटक मेरो पनि वैकल्पिक एउटा तितो अनुभव थियो, मैले उसलाई भनेको थिएँ। म नासुमा चाहिँ राजस्वमा वैकल्पिक परेको थिएँ कुनै बेला, त्यो अनुभव ममा थियो, मैले उसलाई पनि सेयर गरेको थिएँ। त्यस कारणले प्रहरीले यति राम्रो, प्रहरी सेवामा यति राम्रो योग्य उम्मेदवार पाएको छ, उसको मेहनत देखेर मलाई नै ईर्ष्या लाग्छ। प्रहरीको वैकल्पिक, नेपाल सरकारको शाखा अधिकृतमा वैकल्पिक र अहिले आएर सफल भएको छ, त्यसमा म विशेष रूपले उसको मेहनतलाई सलाम गर्न चाहन्छु। र अर्को कुरा भनेको हामीले प्रहरी सेवा कस्तो हुनुपर्छ त अब तपाईँहरूको हातमा छ परिकल्पना। भोलि हामी पनि सक्सेस हुँदै जाँदा तपाईँहरूको हामी बाटो सँगसँगै जाने हो। त्यस कारणले तपाईँहरू सुरक्षा कवच, हामी प्रशासनिक कवच सँगसँगै जाने हो। त्यस कारणले अब तपाईँहरू चाहिँ अपराधीसँग डराउने र पब्लिकसँग रहर लाउँदो र लोभलाग्दो हुने खालको हुनुहोस्, मेरो तर्फबाट शुभकामना छ। र यो कोलम्बिया एकाडेमीमा आइसकेपछि सरले अघि घाँसको कुरा गर्नुभएको थियो है। अब यो घाँस किन भनिएको थियो भन्दाखेरि तपाईँहरूबाटै सुरु भएको शब्द हो यो सर है। यति नजान्ने भनेपछि ल तिमीहरू घाँस, अब म डाले घाँस तिमीहरू झारपात भन्ने, मैले त्यो डाले घाँसका अगाडि झारपात मर्छ भनेर झारपात र डाले घाँस भनेको त्यसरी है। त्यस कारणले गर्दा कसै कसैलाई त्यो शब्द चाहिँ एकदम नमिठो लाग्थ्यो, तर मैले सम्झाउँथेँ कि कोही कोही त रुनु पनि हुन्थ्यो हामीलाई सरले यसो भन्नु भनेर। त्यस कारणले गर्दा त्यो एउटा क्लासमा चाहिँ अलिकति माइन्ड कन्सन्ट्रेसन गराउनका लागि भनिएको शब्द मात्रै थियो। अब त्यही पनि आजभोलि त धेरै छोडिसकेँ मैले, अब पढाउनु पनि धेरै छोडिसकेँ, त्यही भएर शब्द पनि बिस्तारै विलिन हुँदै गयो। त्यस कारणले अब यो कोलम्बिया एकाडेमी आज सक्सेस भएको छ, हामी ह्याट्रिक भन्नुभयो सरले, त्योभन्दा पनि हामी धेरै पहिलादेखि चाहिँ विशेष गरी मलाई याद छ क्याडेट।
हामीले सुरुमा चाहिँ यो इन्सपेक्टर यत्रो ग्रुप भन्दा हामी यसको डबल क्याडेट उत्पादन गरेका थियौँ। पछि सन्तोष सर सिफ्ट भएर सुरक्षा र ब्याङ्किङ यता प्रहरीतिर र ब्याङ्किङ र लोकसेवातिर आउनुभयो। लोकसेवा पनि उत्तिकै हात छ र यहाँको सफल व्यवस्थापन र सम्पूर्ण अझ त विशेष पछिल्लो ऱ्याङ्कमा बस्नुभएको यो कोलम्बिया एकाडेमीको कर्मचारी साथीहरूलाई विशेष दिन चाहन्छु। उहाँको तन मन र त्यसपछि उहाँको सत् प्रयासका कारणले यो सफल भएको छ। सन्तोष सरको मात्रै प्रयासले केही हुने थिएन, उहाँहरूले एउटा चाहिँ हातमा हात मिलाइदिनु भएको छ र हामीले त्यसमा सहजीकरण गरेका छौँ। हामी त नितान्त केही पनि होइन, तपाईँहरू हामीले देखाएको बाटो हिँड्नु भएको हो, हिँड्ने मान्छे तपाईँ हो, हामी देखाउने मान्छे हो। देखाउन सजिलो हुन्छ, हिँड्न गाह्रो हुन्छ। त्यस कारण त्यो काँडै काँडाको यात्रा पुरा गरेर आज यहाँसम्म आउनु भएको छ। अबका दिनहरू सफल हुन् तपाईँहरूका शुभकामना व्यक्त गर्न चाहन्छु म। र भोलि तपाईँहरूसँग हामी पनि भोलि सेवामा भन्न सकिने अवस्था छैन गइयो भने, गृह सचिवसँग भइयो भने तपाईँहरूसँग आइजिबी हामी सँगसँगै काम गर्ने। भोलि त मैले यस्तो एउटा सम्भावना देखेको छु कि हामी निजामती कर्मचारीबाट तपाईँहरूलाई पढाएको सरहरू गृह सचिव, त्यसपछि तपाईँहरू आइजिपी, हामीले पढाएको क्याडेट साथी चाहिँ आर्मीको चिफ, अनुसन्धानको चिफ र यो संयन्त्रले भोलि नेपाल चलाउनेछ भन्ने कुरामा पनि मलाई विश्वास लागेको छ। त्यो दृढताका साथ हामी काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यस कारणले अब म धेरै कुरा नभनिकन आजको यो सम्पूर्ण चाहिँ व्यवस्थापन गरिदिनु भएकोमा कोलम्बिया परिवारलाई र उपस्थितिको लागि, गरिमामय उपस्थितिको लागि सम्पूर्ण गुरुवर्गलाई, मञ्चमा आसीन सम्पूर्णलाई चाहिँ विशेष आभार व्यक्त गर्न चाहन्छु कोलम्बियाको तर्फबाट। एउटा चाहिँ हामीले पनि अपनत्व ग्रहण गरेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र तपाईँहरू सबैजना मञ्चमा आसीन गुरुवर्गहरू, सम्पूर्ण अतिथि र त्यसै सम्पूर्ण साथीभाइहरूलाई आउँदै गरेको 2078 सालको विशेष नववर्षको शुभकामना दिन चाहन्छु र यही शुभकामनाका दुई पुष्पगुच्छाहरू अर्पण गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।